यो भिडियो चाहिँ मैले केपी ओलीको लागि बनाइदिएको, ओलीसम्म यो भिडियो पुग्दैन होला, त्यही भएर जो जो तिमीहरू बा भन्छौ नि, बा भन्नेहरूले यो भिडियो ओलीसम्म पुर्याइदिनु। हिजो पत्रकार सुरेश रजकलाई जिउँदै आगो लगाएर मारिएको छ, तुरुन्तका तुरुन्तै चाहिँ दुर्गा प्रसाईलाई दोषी ठहर। त्यसपछि अहिले मिश्र र राणाहरूले चाहिँ मतियारको रूपमा मुद्दा चलाउने कुरा भइरहेछ। मुख्य अपराधी ज्ञानेन्द्र शाहलाई चाहिँ कारबाही हुन्छ कि हुँदैन? यो मेरो प्रश्न हो। म पनि पत्रकार हो। नेपाल सरकारले पत्रकार गर्न दिएको पत्र मसँग अझै पनि छ। सक्रिय रूपमा पत्रकारिता नगरे पनि म पनि यो देशको पत्रकार हो। म सोध्छु ज्ञानेन्द्र शाहलाई कारबाही हुन्छ कि हुँदैन? आज पनि मालिकहरू दरबारमा आनन्दसित सुत्ने अनि दासहरू मात्र जेल जाने भए यो गणतन्त्र होइन। गणतान्त्रिक राज्यको प्रधानमन्त्रीलाई सोध्छु ज्ञानेन्द्र शाहलाई कारबाही हुन्छ कि हुँदैन? के को एमाले र काङ्ग्रेस मिलेर चाहिँ नेपालकै इतिहासकै सबभन्दा बलियो सरकार हुन फुर्ती लगाएको? एउटा मामुली ज्ञानेन्द्र शाहलाई कारबाही गर्न सकिन्छ कि सकिँदैन? अनि केपी ओलीजी किन सुनाएको राजतन्त्र यस्तो सामन्ती थियो, हामीलाई झुन्ड्याएर कुट्थ्यो, 14 वर्ष मलाई बोलेको भरमा जेल हाल्यो भने के खान सुनाएको? जनताको सिम्प्याथी पाउन? ल हेरौँ न त आज गणतान्त्रिक राज्यले चाहिँ ज्ञानेन्द्र शाहलाई, यो पत्रकार मर्या छ, अर्को मान्छे चाहिँ भिडमा मर्या छ, कतिजना मर्न बाँकी छ थाहा छैन, ज्ञानेन्द्र शाहलाई कारबाही हुन्छ कि हुँदैन? ज्ञानेन्द्र शाहलाई कारबाही मात्र होइन, ज्ञानेन्द्र शाहका हरेक फाइनेन्सियल स्टेटमेन्ट हेर्नुपर्छ। कहाँ कहाँ परिचालित गरेको छ पैसा, पैसा कहाँ कहाँ बाँडेको छन्, को कसलाई उस्काएको छ। बिउ छर्ने त ज्ञानेन्द्र शाह नै हो नि। हरेक प्रजातन्त्रमा आएर देश डुबिसक्यो, अब राजतन्त्र चाहिन्छ देशलाई भनेर फकाउने यो बिउ हाल्ने ज्ञानेन्द्र शाह हो कि होइन? नेपालमा जस्टिस हुन्छ कि हुँदैन? बा भन्नेहरूले यो भिडियो पुर्याइदिनु केपी ओलीसम्म। यदि यो गणतान्त्रिक राज्यले एउटा अपराधीलाई कारबाही गर्न सक्दैन, अपराधीका दासहरूलाई मात्र कारबाही गर्छ, मालिकहरू निर्वाचन निवासमा सुत्न पाउँछन् भने KP Oli is not my prime minister. Suresh रजकलाई justice हुँदैन भने KP Oli is not my prime minister. Gyanendra शाहको finance मात्र होइन, हिमानी ट्रस्टको पनि छानबिन गर्नुपर्छ। कहाँ के खिचडी पाकेको छ थाहा छैन। दासहरूलाई मात्र कारबाही गर्ने, आज मालिक चाहिँ सुत्न पाउने आनन्दसित आफ्नै खाटमा भनेपछि यो गणतान्त्रिक राज्य होइन। बा भन्नेहरूले यो केपी ओलीसम्म पुर्याइदिने यो भिडियो तिमीहरूका बाकोमा। यो मेरो प्रश्न हो। दासहरू मात्र आज पनि जेल जाने हो भने राजतन्त्र र गणतन्त्रमा के फरक भयो? पत्रकारको हैसियतले सोध्दैछु।